डे लाइट सेभिङको बारेमा त हामीले सुनेकै छौँ। मार्च महिना आउन लाग्यो भन्ने बित्तिकै घडीको सुईलाई अगाडि सार्ने अनि नोभेम्बर आउन लाग्यो आयो भनेपछि घडीको सुईलाई पछाडि कुदाउनु पर्ने जुन चलन अमेरिकामा रहेको छ, समय परिवर्तन गर्नुपर्ने, यो चाहिँ सधैँको लागि अन्त्य गर्ने प्रयासहरू विगतमा पनि भएका थिए र अन्ततो गएर एउटा यस्तो विधेयक आयो जुन विधेयक तल्लो सदनमा प्रस्तुत गरियो र तल्लो सदनमा भारी बहुमतका साथ यो विधेयक पारित भएको छ। विधेयकको नाम रहेको छ सनसाइन प्रोटेक्सन एक्ट, जसलाई 308 जनाले हुन्छ भनेर समर्थनमा भोटिङ गरेका थिए भने 117 जनाले चाहिँ हुँदैन भनेर यसको विपक्षमा मतदान गरेका थिए। यो सनसाइन प्रोटेक्सन एक्टले चाहिँ के गर्छ भन्दाखेरि अब डे लाइट सेभिङलाई कायम नै राख्छ, अब घडीको सुई चेन्ज गरिरहनु पर्दैन। अमेरिकामा वर्षमा 2 पटकसम्म घडीको सुई चेन्ज गरिरहनु पर्ने, टाइम चेन्ज गरिरहनु पर्ने, यो चाहिँ झन्झट भयो। यसले धेरैजनाको स्वास्थ्यमा समेत असर गर्यो, निन्द्रा बिग्रियो, बच्चा बच्चीहरूदेखि लिएर अरू धेरैलाई चाहिँ यसले असर गर्यो भनेर यसको व्यापक रूपमा विरोध पनि भइरहेको थियो र यही कारणले गर्दाखेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि यसको अगेन्स्टमा रहेका थिए। रिपब्लिकनका सांसदले यो बिल ल्याएका थिए, तर डेमोक्रेटिक पार्टीका पनि थुप्रै सांसदहरूले यसमा समर्थन गरे। अब यो तल्लो सदनबाट माथिल्लो सदनमा यो बिल गएको छ। माथिल्लो सदनमा पनि एकदमै काँटेको टकराव भने जस्तो अवस्था छ यो, किनभने भौगोलिक आधारमा चाहिँ यहाँ पार्टीगत भन्दा पनि भौगोलिक आधारमा सेनेटरहरू, हाउस अफ रिप्रेजेन्टेटिभहरू चाहिँ बाँडिएका छन्। अब हेर्न बाँकी छ माथिल्लो सदनले यसलाई कसरी लैजान्छ। यदि माथिल्लो सदनले पनि तल्लो सदनले जस्तै पास गर्यो भने यो सिधै अमेरिकी राष्ट्रपतिको डेस्कमा पुग्नेछ र अमेरिकी राष्ट्रपतिले भनिसकेका छन् मेरो डेस्कमा आइपुग्यो भने म तत्काल यसलाई साइन गर्छु, म यसको पक्षमा छु र यसको पक्षमा साइन गर्न भनेर उनले माथिल्लो सदनलाई पनि अनुरोध गरेका छन्। यस अर्थमा अब यो वर्षौँदेखि चलिआएको अमेरिकामा यो घडीको सुई अगाडि बनाउने र पछाडि बढाउने चलन चाहिँ अन्त्य हुने लगभग लगभग निश्चित प्राय देखिएको छ।